सरकारको सस्तो लोकप्रियतामाथि अदालतले लगायो ब्रेक। पहिलो दिनदेखि नै तातेको पक्राउको तमासा अहिले सेलायो। नेपालको राजनीतिमा एउटा उखान निकै चरितार्थ हुन थालेको छ, हात्ती आयो हात्ती आयो फुस्सा। पछिल्लो समय सरकारले चालेका कदमहरू र त्यसलाई अदालतले लगाइदिएको ब्रेक हेर्दा यस्तो लाग्छ कि राज्य संयन्त्र न्याय सम्पादनका लागि होइन, केवल सामाजिक सञ्जालको न्युजफिड र सस्तो लोकप्रियताका लागि प्रयोग भइरहेको छ। सरकार गठन भएको 24 घण्टा नबित्दै एक्सनको मुडमा देखिएको वर्तमान सत्ता एकपछि अर्को गर्दै हाई प्रोफाइल व्यक्तिहरूलाई हत्कडी लगाउन लाग्यो। तर ती हत्कडीका साँचोहरू कानुनी दफाभन्दा बढी राजनीतिक दाउपेच र कमजोर अनुसन्धानको जगमा अडिएका रहेछन् भन्ने कुरा अदालतका एकपछि अर्को आदेशहरूले नै पुष्टि गरिदिएको छ। सरकार गठनको दोस्रो दिनमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिनु आफैमा एउटा राजनीतिक भूकम्प थियो। कारण देखाइयो जेनजी आन्दोलनमा भएको दमन र फौजदारी कसुर। सुन्दा लाग्थ्यो सरकार कानुनको शासन लागू गर्न यति निर्मम छ कि उसले कसैको अनुहार पनि हेर्दैन। तर के यो वास्तवमै न्यायको खोजी थियो? सर्वोच्च अदालतको परमादेशले सरकारको यो मुकुन्डो उतारिदिएको छ। बिना पर्याप्त प्रमाण, बिना बलियो आधार र केवल प्रतिशोध वा चर्चाका लागि गरिएका यी पक्राउहरू अन्तत अदालतको ढोकाबाट रिहाईको टीका लगाएर बाहिरिए। अचम्मको कुरा त के छ भने रिहा भएको हप्तौँ दिन बितिसक्दा पनि उनीहरू विरुद्ध मुद्दा दर्ता हुन सकेको छैन। प्रहरीको रेडिमेड उत्तर छ, अनुसन्धान जारी छ। अब प्रश्न उठ्छ, अनुसन्धान नै नगरी पक्राउ किन गरियो? के कसैको व्यक्तिगत र राजनीतिक प्रतिष्ठासँग खेलबाड गर्ने लाइसेन्स सरकारसँग छ? पूर्व मन्त्री दीपक खड्का र व्यवसायी शङ्कर अग्रवालको पक्राउ अर्को एउटा ठूलो हेडलाइन बन्यो। उनीहरूमाथि सम्पत्ति शुद्धिकरणको गम्भीर अभियोग लगाइयो। सम्पत्ति शुद्धिकरण जस्तो जटिल र संवेदनशील विषयमा पक्राउ गर्नु अघि पर्याप्त वित्तीय विश्लेषण र प्रमाणको चाङ हुनुपर्ने हो। तर यहाँ पनि नियति उस्तै दोहोरियो। सर्वोच्चले उनीहरूलाई रिहा गर्न आदेश दियो। खड्का र अग्रवालको रिहाईले के सङ्केत गर्छ भने सरकारले सम्पत्ति शुद्धिकरण विभागलाई अपराधी समात्ने अस्त्रभन्दा बढी विरोधी तर्साउने वा बार्गेनिङ गर्ने साधन बनाउन खोजिरहेको छ। मुद्दा दर्ता नगर्नु तर अनुसन्धानको नाममा झेलाइराख्नु भनेको व्यक्तिको व्यवसाय र सामाजिक जीवनलाई सिद्ध्याउने प्रपञ्च मात्रै हो। लुम्बिनी प्रदेशकी सांसद रेखा शर्माको पक्राउले समाजलाई नै तरङ्गित बनाएको थियो। बाल शोषण जस्तो जघन्य र नैतिक पतन देखिने फौजदारी मुद्दामा सांसद नै पक्राउ पर्नुले सरकारको तत्परताको प्रशंसा पनि भएको थियो। तर परिणाम के निस्कियो? उनी पनि रिहा भइन्। यस्ता संवेदनशील मुद्दामा जब सरकारले पर्याप्त प्रमाण जुटाउन सक्दैन र अदालतबाट आरोपितहरू सजिलै छुट्छन्, तब पीडितको न्यायमाथिको विश्वास मात्र मर्दैन, बरु अपराधीहरूको मनोबल अझ उच्च हुन्छ। रेखा शर्माको केसमा देखिएको सरकारी लाचारीले के देखाउँछ भने यो पक्राउ पनि केवल एउटा देखाउनका लागि मात्रै थियो। काठमाडौँको कमान्ड सम्हालेका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई पनि जेनजी आन्दोलनकै सिलसिलामा दमन गरेको भन्दै पक्राउ गरिएको थियो। यसले प्रशासन संयन्त्रमा पनि डरको वातावरण सिर्जना गरेको थियो र अदालतले उनलाई पनि हिरासतमा राखिराख्न उचित ठानेन। एक जिम्मेवार कर्मचारीलाई बिना कुनै ठोस अभियोगमा हिरासतमा कोच्नुले सरकारको अपरिपक्वता छरपष्ट पारेको छ। यी सबै घटनाक्रमलाई जोडेर हेर्दा एउटा स्पष्ट रूपमा तस्बिर देखिन्छ, स्टन्टबाजी। वर्तमान सरकारले आफूलाई काम गर्ने सरकारको रूपमा देखाउनका लागि प्रहरी प्रशासनलाई दुरुपयोग गरिरहेको त छैन, यो प्रश्न उठिरहेको छ। सामाजिक सञ्जालमा वाहवाही बटुल्नका लागि बिहान पक्राउ गर्ने र बेलुका अदालतको आदेशले छुट्ने प्रक्रियाले विधिको शासनको खिल्ली उडाएको छ। प्रहरीमाथिको आदेश छ भन्दै पक्राउ त गर्छ, तर सरकारी वकिलको कार्यालयमा लैजाँदा अभियोग पुष्टि गर्ने एउटा पनि कागज हुँदैन। यो व्यावसायिक प्रहरी सङ्गठनको छविमाथि ठूलो धक्का हो। जब सरकारले कानुनलाई हातमा लिएर मनलाग्दी गर्न खोज्छ, तब अदालत चेक एन्ड ब्यालेन्सका लागि अगाडि आउनै पर्छ। सर्वोच्चका हालैका आदेशहरूले सरकारको रफ्तारलाई मात्र रोकेको छैन, बरु सरकारलाई ऐना देखाइदिएको छ।
मुद्दा दर्ता भएको छैन, अनुसन्धान जारी छ भन्नुको अर्थ हो हामीसँग प्रमाण छैन, तर हामीलाई थुन्नु थियो र थुन्यौँ। यो लोकतान्त्रिक मुलुकमा नागरिक स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप हो। पक्राउ परेका अधिकांश व्यक्तिहरू कि त राजनीतिक विरोधी हुन् कि त कुनै खास स्वार्थ समूहसँग जोडिएका छन्। यसले गर्दा सरकारको नियतमाथि शङ्का गर्ने ठाउँ प्रशस्त छ। सरकारको रफ्तार यदि भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि हुन्थ्यो भने आज अदालतबाट यसरी लज्जास्पद ढङ्गले आरोपीहरू रिहा हुँदैन थिए। पक्राउ परेका व्यक्तिहरू विरुद्ध 24 घण्टा वा 48 घण्टाभित्रै प्रमाणसहित मुद्दा दर्ता हुनुपर्थ्यो, तर यहाँ त पक्राउ परेका सबै हाई प्रोफाइलहरू अदालतबाट क्लिन चिट जस्तै पाएर निस्किएका छन्। यसले के पुष्टि गर्छ भने सरकारको यो रफ्तार सुशासनको रेल होइन, बरु सस्तो लोकप्रियताको भिरबाट खस्न लागेको अनियन्त्रित ट्रक हो, जसमा ब्रेक लगाउने काम अदालतले गरेर मुलुकलाई कानुनी अराजकताबाट जोगाएको छ। अब सरकारले बुझ्न जरुरी छ, हत्कडी लगाउँदैमा कोही दोषी हुँदैन र हत्कडी लगाउनु नै बहादुरी होइन। बहादुरी त तब हुन्छ जब प्रमाणको आधारमा दोषीलाई कटघरामा उभ्याएर सजाय दिइन्छ। अन्यथा यो पक्राउ र रिहाईको खेलले जनतामा आक्रोश मात्रै बढाउनेछ र अन्तत सरकार आफै यो सस्तो लोकप्रियताको पासोमा पर्नेछ। न्यायको मन्दिर अदालतले सरकारको अन्धवेगलाई रोकेर संविधानको रक्षा त गरेको छ, तर सरकारले यसबाट पाठ सिक्ला कि अर्को नयाँ स्टन्टको खोजीमा लाग्ला, यो भने हेर्न बाँकी नै छ। तर अहिलेलाई यति भन्न सकिन्छ, सरकारको रफ्तारमा अदालतको ब्रेक केवल कानुनी प्रक्रिया मात्रै होइन, यो राजनीतिक अपरिपक्वतामाथिको झापड पनि हो।